काटेकै हो नि।
काटेको हो नि।
हँसियाले रगटेर काटेको। खुर्पाले होइन, हँसियाले त्यो टाँगो लिएर काटेको थियो होला होइन। तारै छिनाइदिई पठाएछ, यसरी छिनाएको छ हेर न यस्तो।
बेला छैन।
छैन?
छैन।
ए, हाम्रो बैरागी कान्छा त सोझो केटोमा 1 2 3 पो रहेछ त। भाइलाई त देखिँदैन पो रहेछ यहाँ त। Hello hello guys, welcome back to my another vlog. So आजको भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ होइन। अनि आज चाहिँ हामी माथि बिजुलीको काममा चाहिँ हुन्छ कि भनेको त्यहाँ चाहिँ भएन होइन। अनि हामी चाहिँ अर्को एक ठाउँमा चाहिँ रेड लाइट अलर्ट आएको रहेछ होइन। रेड लाइट अलर्ट आएको घर चाहिँ यहाँ छ होइन। अनि यताबाट सर्टकट जाउँ भनेको त यहाँ त पुरै माछा पोखरी जत्तिकै रहेछ होइन। अनि यताबाट चाहिँ घुमेर चाहिँ जानुपर्ने रहेछ। सो मैले चाहिँ अब भेरिफाईको लागि चाहिँ अब घरमै बिग्रेको हो कि पोइन्टमा बिग्रेको हो त आखिरीमा भनेर चाहिँ मैले चाहिँ भाइलाई पठाएको छु होइन। भाइले चाहिँ अब त्यहाँ भेरिफाई गरेर चाहिँ अब घरमै बिग्रेको थियो भने चाहिँ मैले चाहिँ यो बट्टा लिएर जानुपर्ने हुन्छ होइन। अनि अब पोलमा बिग्रेको थियो भने चाहिँ अब यतै पोइन्ट चाहिँ फेरि यता पल्लो गाउँमा छ क्या यो घरको लागि। अनि त्यही भएर चाहिँ यताबाट चाहिँ पल्लो बाटो निस्किनु पर्ने हुन्छ। त्यही भएर चाहिँ यहाँ रेडी पोजिसनमा हामी चाहिँ एकदम तामझामको साथ होइन। अनि हामी चाहिँ अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दा चाहिँ झिलझिले बजारदेखि चाहिँ अलिकति तलतिर यहाँ चाहिँ अगाडि चाहिँ ठ्याक्कै सेभेन सिज बोर्डिङ स्कुल देखिन्छ छ्याङछुङ्गै होइन। ठ्याक्कै यतापट्टि छौँ। सो अब हेर्दै जाउँ आजको दिन चाहिँ के कस्तो हुँदै जान्छ होइन। Let's see. भाइको अनुसार चाहिँ घरतिर चाहिँ सबै सकुशलै रहेछ होइन। अब चाहिँ हामी चाहिँ पोलतिर गएर चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। हाम्रो भाइ पनि चट्ट आइसक्यो। फाइनली हामी चाहिँ पोइन्टमा आइपुग्यो होइन। पोइन्टमा चाहिँ भाइले घोचा लिएर गएर हेर्दैछ होइन। अब हेरौँ यहाँनिर चाहिँ के कस्तो रहेछ होइन। यहाँ गरेर चाहिँ अनि त्यहाँदेखि थाहा हुन्छ कता बिग्रेको, के हो कसो हो होइन। हेर्दै जाउँ के हुन्छ, कहाँनिर चाहिँ रहेछ आखिरीमा बिग्रेको, कहाँ चाहिँ रहेछ त, त्यो चाहिँ पत्ता लगाउनु पऱ्यो नि त हामीले, त्यही खोज्दैछौँ। ल फाइनली हामीले चाहिँ फल्ट पत्ता लगायौँ होइन। त्यहाँ खेतको बिचमा चाहिँ चुडिएको रहेछ। अब चाहिँ मेसिन लिएर चाहिँ खेतको बिचमा जानुपर्ने हुन्छ र त्यहाँ गाँसेर चाहिँ यता काम तमाम गरिदिनु पर्ने हुन्छ। सो अब म चाहिँ त्यहीँनिर जानुपर्ने हुन्छ, कसरी चाहिँ चुट्टिएको रहेछ त आखिरीमा भनेर होइन। अहिले चाहिँ पुरा घाम लागिरहेको छ होइन, यस्तो टन्टला पुरो घाम लागिरहेको छ। फेरि आज चाहिँ कस्तो चर्को घाम लाग्यो भने नि, त्यही भएर चाहिँ अब म चाहिँ जाँदैछु। पर भाइले हेर्दैछ होइन तारहरू चाहिँ। म चाहिँ अब यहाँ मेसिन सहित, आमामा बाटो त के हो यस्तो यार, यस्तो छ बाटो पनि होइन, ग्वाम्मै पानीमा छिरिन्छ है फेरि, यस्तो छ बाटो चाहिँ। म चाहिँ जाँदैछु चट्टसँगले मेसिन बोकेर होइन। घाम पनि हराउँदै लाग्दै गर्दैछ होइन। कता छ हौ बाटो पनि यार, खेतको आली आली हिँड्नु परिरहेको छ, गाह्रो छ हौ हामीलाई। आम्मामा कत्रो टाढो रहेछ हौ, अरे बाफरे, पानी नै पानी रहेछ त हौ यहाँ त आलीभरि। यस्तो छ। कहाँनिर अरे? यहाँसम्म आइपुग्छ? ए उताको तान्दा पनि भयो नि त, यहाँ गरौँ है। ल हामीले चाहिँ यहाँ गर्नुपर्ने हुन्छ। यस्तो हिलै हिलो रहेछ यहाँ पनि होइन, त्यही पनि अब एडजस्ट गरेर गर्नुपर्ने हुन्छ हामीले चाहिँ। गलियो यहाँसम्म आइपुग्दाखेरि त। हाम्रो वाटर किङडम पार्क यता छ। अनि हामी चाहिँ यहाँ अलपत्र भएर उभिरहेका छौँ। हाम्रो भटभटे भर्याङहरू त्यता छ होइन। म चाहिँ यो आली आएको, अनि भाइ चाहिँ त्यहाँ रुखमा चढेर चाहिँ तार खोल्दैछ। गाह्रो छ हामीलाई।
तान्दा आउँछ होला, छोडिदेऊ न त्यो। आधी तार चाहिँ माथि नै अल्झेको रहेछ, अनि भाइले चाहिँ झार्दैछ क्या यहाँनिर। आम्मा, रुखमा चढ्नु चाहिँ माहिर रहेछ भाइ, फेरि झार्दैछ भाइले चाहिँ चट्टसँगले। भाइलाई त देखिँदैन पो रहेछ यहाँ त। ल फाइनली भाइले चाहिँ तार समात्यो, समातेर ओर्लिँदैछ। चिप्लिन्छौ है भाइ, बिस्तारै है, नआत्तिकन। जिन्दगी लामो छ भाइ, एउटा तारको लागि मरेर हुँदैन नि भाइ। खोइ यता देऊ। काटेकै हो नि।
काटेको हो नि।
हँसियाले रगटेर काटेको। खुर्पाले होइन, हँसियाले त्यो टाँगो लिएर काटेको थियो होला होइन। तारै छिनाइदिई पठाएछ, यसरी छिनाएको छ, हेर न, यस्तो दुःख दिन्छ। ल हामी चाहिँ यहाँनिर यसरी काम गर्दैछौँ होइन। अब के गर्नु, खेतको बिचमा चुटिएको रहेछ होइन। यो खेतको बिचमा यसरी छौँ होइन। अनि हामी चाहिँ अहिले चाहिँ पुरा घाम पनि लागिरहेको छ, त्यही भएर सेफ्टी, यो चाहिँ सेफ्टी है, फेरि लुटेरा जस्तो देखिएको छ होइन। त्यही पनि अब हामीले चाहिँ यहाँ काम गर्नुपर्ने हुन्छ। यहाँ काम चाहिँ सकेर चाहिँ हामी अहिलेको यहाँ परको पोलमा चाहिँ जानुपर्ने हुन्छ। कहाँ छौ? यतापट्टि जानुपर्ने हुन्छ। So let's see. Finally हामीले चाहिँ यहाँको काम चाहिँ कम्प्लिट गरिसक्यौँ होइन। यहाँनिर चाहिँ कस्तो खतरा जुगाड बनाएको छौँ हामीले चाहिँ होइन। यताबाट पर अघि धानबारीमा, धान खेतमा चाहिँ, खेतको बिचमा चाहिँ काम गरेर चाहिँ अनि यहाँ आएर चाहिँ यहाँको काम पनि कम्प्लिट गऱ्यौँ। अब फेरि हामी नेक्स्ट लोकेसन जानुपर्ने हुन्छ। नेक्स्ट लोकेसन चाहिँ झन्डै आधी घन्टै लाग्छ पुग्नुको लागि चाहिँ होइन। त्यही पनि अब गइदिनै पर्ने हुन्छ, किनभने अब रेड लाइट अलर्ट नै आएको छ होइन। त्यो हेर्दै जाउँ अब के भएर चाहिँ रेड लाइट अलर्ट भएको रहेछ त नेक्स्ट लोकेसनमा, त्यो चाहिँ हामीले भेरिफाई गर्नुपर्ने हुन्छ। सो अब चाहिँ हामी यहाँबाट कल्टी मार्छौँ। ल हामी चाहिँ धौले चोकबाट चाहिँ चट्ट पश्चिमपट्टि यता श्रीलङ्का टोलतिर आइपुगिसक्यौँ होइन। अब यो श्रीलङ्का टोल अलिक तलबाट चाहिँ छड्के हानेर चाहिँ हामी हिमाली चोक पुग्नुपर्ने हुन्छ, किनभने हिमाली चोकमा चाहिँ हो रेड अलर्ट आएको लोकेसन चाहिँ होइन। हामी चाहिँ जाँदैछौँ रेड अलर्टतिर। बाटो फेरि यस्तै छ, अहिलेको पानी झरीको मौसममा चाहिँ यस्तै छ बाटो होइन, एडजस्ट गर्दै हिँड्नु परिरहेको छ। फाइनली हामी चाहिँ लोकेसनमा आइसक्यौँ होइन। अनि यहाँनिर चाहिँ अलिकति लहरासहरा यसो तानेको रहेछ, त्यो तान्दाखेरि चाहिँ तारमा इफेक्ट भयो कि भन्ने कुरो भयो होइन। अब हामीले चाहिँ यो तारलाई चाहिँ हेर्नुपर्ने हुन्छ के हो कसो हो होइन, टक्कसँगले। घर चाहिँ यो। ल फाइनली हामीले चाहिँ लामो समयको अन्तरालमा चाहिँ प्रब्लम सल्भ गऱ्यौँ होइन। त्यहाँ अब नयाँ घर बनिँदै थियो माथितिर, अब ढुङ्गाले क्याच्याक्क पार्दैछ होइन। खोज्दा खोज्दा बल्ल बल्ल भेटियो, त्यही भएर चाहिँ अब बल्ल बल्ल चाहिँ प्रब्लम सल्भ भयो होइन। अनि अब चाहिँ हामी चाहिँ अझै अरू कामहरू पनि छ होइन। अरू चाहिँ रेड अलर्ट होइन, यसो पासवर्डहरू चेन्ज गरिदिनु पर्ने, कसैको के भइदिएको होइन, त्यो चाहिँ हामीले अब भेरिफाई गरेर चाहिँ गरिदिनु पर्ने छ होइन। सो हामी चाहिँ जाँदैछौँ अब रिटर्न ब्याक टु धौले चोक। धौले चोकमा चाहिँ नेक्स्ट लोकेसन परेको छ हाम्रो चाहिँ होइन, पासवर्ड चेन्ज गरिदिनु पर्नेहरू त्यहाँ चाहिँ हामी जाँदैछौँ। सो हामी चाहिँ अब अहिले चाहिँ हिमाली चोकबाट चाहिँ बिदाबारी भएर चाहिँ लाग्यौँ। भाइ, कस्तो भयो त अनि?
के हो, गर्मीले गर्दा अलिकति फेरि फेरि भइरहेको छ।
फल्ट खोज्दा खोज्दा झन्डै तेल निस्केको नि हो हाम्रो, फल्ट खोज्दा खोज्दा तार सब झार्नु परेर होइन। कहिले कहिले यस्तै हुन्छ। फाइनली हामीले चाहिँ धौले चोकको काम पनि सकेर चाहिँ हामी चाहिँ लागिरहेको छौँ लालजोडा। लालजोडामा पनि अलिकति काम छ होइन, भानु स्कुल अगाडि, ठ्याक्कै भानु स्कुल अगाडि चाहिँ काम छ। त्यहाँ चाहिँ निप्ट्याएर चाहिँ हामी चाहिँ अफिसतिर कल्टी हान्नुपर्ने हुन्छ। सो हामी चाहिँ जाँदैछौँ अब।
Journey to the Laljhora Bhanu school अगाडि। अहिले चाहिँ हामी ठ्याक्कै भानु स्कुल अगाडि, यता चाहिँ भानु स्कुल अगाडि, भानु स्कुल छ होइन। यहाँ अगाडि चाहिँ हाम्रो चाहिँ बैरागी कान्छा यहाँनिर रहेछ क्या। बैरागी कान्छा आउँदैछ, मलाई देखेर पुरा हिँड्दै हिँड्दै आउँदैछ चट्टसँगले। बैरागी कान्छा के छ? के छ? ठेह। कुन भाषा फेरि ठेह भनेको चाहिँ? हँ?
नेवारी।
हाम्रो बैरागी कान्छा। अनि के हो त्यहाँनिर मिटिङमा पुरै?
त्यहाँ त्यति होइन, त्यत्तिकै बसेको खाजा खाएर।
त्यत्तिकै बसेको अरे।
पचाउनु पऱ्यो।
ए पचाइवरी के खाइयो त खाजा?
खाजा चाउमिन।
चाउमिन। ए चाउमिन हानिदिएको कहाँ?
यहाँ हालेको, यहाँ गणेश।
ए यतापट्टि कसरी भन्छ त्यहाँ?
त्यहाँ 40, 50, 30।
जति भन्यो त्यति दिन्छ।
जान्न तपाईँ पनि खानु।
वा बिल्ला सबै विद्यार्थी नै विद्यार्थी हुन्छ।
सरहरू पनि हुन्छ।
हामी माथि झिलझिलेमै खान्छ।
ए झुलझुली स्कुलमा के थियो अरे?
झिलझिले स्कुलमा के हुनु र, तार काटेर आम्मामा यस्तो बिजोग आगो लगाएर कस्तो रिस उठ्यो झिलझिले स्कुलदेखि नि म।
झुलझुली स्कुलको विद्यार्थीहरू।
कस्तो ह्यान्डसम भइदिएको त, आम्मा, क्या ह्यान्डसम भएर आउँदो रहेछ क्या हाम्रो बाहिर कान्छा चाहिँ चिक्स पट्याउनुलाई।
कहाँ ह्यान्डसम छ। त्यस्तो त हुँदैन।
छ कि छैन चिक्स?
बेला छैन।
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 ए हाम्रो बैरागी कान्छा त सोझो केटोमा 1 2 3 पो रहेछ त। फाइनली अहिले चाहिँ म घर आइसकेँ होइन। सो आजको भ्लग चाहिँ यहीँसम्म हुन्छ। Thanks for watching, keep supporting,